अन्डर एस्टिमेट गर्ने गरेका छौँ। त्यो गरियो भने कम्युनिस्ट पार्टी चाहिँ चल्दैन, अरू पार्टी चल्छ, बुर्जुवा पार्टीहरू चल्छन्। बुर्जुवा पार्टीहरू चाहिँ सङ्गठनको काम आवश्यकता अनुसार कहिलेकाहीँ यसो बैठक भेला प्रशिक्षण गरेर चल्ने कुरा हो। तर कम्युनिस्ट पार्टी चाहिँ बैठक राम्ररी व्यवस्थित गर्न सकिएन, निर्णयलाई राम्ररी कार्यान्वयन गर्न सकिएन भने चल्दैन। त्यसमा पनि श्रमजीवी वर्गको नेतृत्व गर्ने हाम्रो पार्टी मार्क्सवाद, लेनिनवाद, जनताको बहुदलीय जनवाद जस्तो मार्गदर्शक सिद्धान्त, समाज रूपान्तरण गर्ने सिद्धान्त हामीले त्यत्तिकै यति यति शब्द भनेर मात्रै बुझिँदैन। तसर्थ हामी कम्युनिस्टहरू, एमालेका अगुवा नेता कार्यकर्ताहरू पार्टीका दस्तावेजहरू, विधानहरू अध्ययन गर्न जरुरी छ, पहिलो कुरा। त्यसपछि त्यसलाई हामीले बैठकमा गरेका निर्णयहरूलाई जुन जुन कमिटीले निर्णय गरेको छ मातहत कमिटीमा त्यसलाई कार्यान्वयन गर्ने, सफल कार्यान्वयन गरियो भने मात्रै पार्टीले प्राप्त गर्न खोजेको उद्देश्य लक्ष्य परिपूर्ति हुन्छ अथवा त्यसलाई प्राप्त गर्न सकिन्छ। तसर्थ हामी अरू बुर्जुवा पार्टी जस्तो होइन। तसर्थ हाम्रा बैठकहरू अनुशासित, मर्यादित र व्यवस्थित हुनुपर्छ, हाम्रा निर्णयहरू सटिक हुनुपर्छ र हामीले त्यसलाई कार्यान्वयन गर्ने विधि पनि एकदम व्यवस्थित हुनुपर्छ। तब मात्रै हामीले पार्टीलाई पार्टी जस्तो बनाउन सक्छौँ, एमालेलाई एमाले जस्तो पार्टी बनाउन सक्छौँ। यसतर्फ मैले अलिकति चाहिँ कमरेडहरूको ध्यान आकर्षण गर्न चाहन्छु। हामी जुन जुन कमिटीमा छौँ, जुन जुन कमिटीका जुन जुन बैठक चाहिँ हामीले तय गरेका छौँ, त्यो बैठकमा हामी पूर्ण रूपमा सहभागी हुने र पुरै समय बस्ने, हामीले चाहिँ त्यो कमिटमेन्ट गऱ्यौँ भने पार्टीको आधा काम चाहिँ सम्पन्न हुन्छ। बैठकबाट मात्रै आधा काम सम्पन्न हुन्छ, आधा काम त्यसले गरेका निर्णयहरू कार्यान्वयन गर्ने कुरामा भर पर्छ। तसर्थ हामीले यो बैठकलाई यही ढङ्गबाट लिन अनुरोध गर्न चाहेँ। अब दोस्रो कुरा, हामीले जिल्ला कमिटीको बैठकपछि यो पर्वहरूको बिचमा केही महिना, यो बिचमा 2-3 महिनामा हामीले आन्तरिक कार्यक्रम भनेर पनि पठाएका छौँ। त्यसमा चाहिँ अहिले प्रदेश कमिटीले यो क्षेत्रीय कमिटीले पनि निर्णय गर्यो कि हामीले शुभकामना आदान प्रदान गर्ने काम र पार्टीका कमिटीहरूलाई चलायमान गराउने काम, बैठक बस्ने, भेला गर्ने, प्रशिक्षण गर्ने, शुभकामना आदान प्रदान गर्ने र जनस्तरसम्म चाहिँ पार्टीलाई जीवन्त राख्नको लागि चाहिँ पार्टीका गतिविधिहरूलाई प्रत्येक टोल टोलमा घर घरमा पुर्याउने अभियान सञ्चालन गर्ने र त्यसमा चाहिँ पार्टी सदस्यता विस्तार गर्ने अभियान छ भने त्यो पनि चाहिँ सँगसँगै सञ्चालन गर्ने। एक वर्षमा एकपटक मात्रै पार्टी सदस्यता दिनुपर्छ भन्ने होइन, पार्टी सदस्यता दिने कुरा नियमित हामीले 12 महिना सञ्चालन गर्न सक्छौँ पार्टी सदस्यता विस्तार गर्ने कुरा। तसर्थ त्यो सङ्गठनको जीवन्ततासँग पनि जोडिएको कुरा हुने हुनाले हामीले त्यो अभियानलाई निरन्तर चलाउने, पार्टीका गतिविधिहरूलाई निरन्तर अगाडि बढाउने काम गर्न जरुरी छ। यो दोस्रो कुरा राखेँ। अब तेस्रो कुरा विधान महाधिवेशन छ। विधान महाधिवेशनमा हामी जाने प्रतिनिधि साथीहरूले पनि अब विधान महाधिवेशनमा हामी जान्छौँ नै, हामीले पालिका तहबाट त्यस्तै गरी जिल्ला कमिटीका सदस्यहरूबाट प्राप्त सुझावहरूलाई हामीले सूत्रबद्ध बनाएर प्रदेश कमिटीलाई पनि बोधार्थ पठाएका छौँ र केन्द्रीय कार्यालयमा पनि हामीले सुझावहरू पठाएका छौँ। तर जिल्ला कमिटीले अपेक्षा गरे अनुसार सबै पालिका र पार्टी सदस्यहरू र नेताहरूबाट जुन ढङ्गबाट हामीले चाहिँ सुझावहरू प्राप्त हुन्छ भन्ने कुरा हामीले अपेक्षा गरेका थियौँ, त्यो प्राप्त हुन सकेन। त्यसले के सङ्केत गर्छ भने हामीले हाम्रा विधानहरू व्यवस्थित ढङ्गले पढेका छैनौँ। किनभने पढे पो सुझाव के दिने भन्ने थाहा हुन्छ। हामीसँग विधानै छैन, विधान संशोधनको सुझाव मागेको छ, विधान हामीले पढेकै छैन, के दिने, त्यो नदिने त्यस्तो खालको परिस्थिति भएको हुनाले धेरै साथीहरूले विधान अध्ययन नगर्नु भएको हुनाले आफूलाई खड्किएको कुरा दिने, पार्टीको बैठक जाने म जाने थलो त त्यो भनेर त्यता गइयो भने आफ्नो व्यक्तिगत स्वार्थको लागि मात्रै हामीले पार्टी उपयोग गरेको हुन्छ। तसर्थ अहिलेको संसदीय राजनीति हामीले उपयोग गरे पनि के हो भन्दा यसबाट जनमत पार्टीमा बढाउने अभियान हो यो। शान्तिपूर्ण रूपबाट हामीले जनप्रतिनिधिहरूको माध्यमबाट जनताको बिचमा काम गर्ने र बढीभन्दा बढी जनतालाई चाहिँ एमालेमा गोलबन्द गर्नको लागि हामीले चाहिँ यो संसदीय राजनीतिको उपयोग गरेको ल्याउन खोजेको त समाजवाद हो हामीले। तसर्थ यही जनताको बहुदलीय जनवाद पनि होइन, अहिलेकै परिस्थिति समाजवाद पनि होइन। त्यसर्थ हामीले बुझ्न के पर्छ भन्दा हामी जनप्रतिनिधि हुनेहरूले पार्टी कमिटीमा रहने साथीहरूले भन्दा बढी संवेदनशील भएर जनताका काम गर्नुपर्छ भन्ने कुरा हामीले जोड्न सकियो भने पार्टी बलियो हुन्छ। जनप्रतिनिधिले एक पालि अब अर्को पालि पाइन्छ पाइँदैन, यो पालि चाहिँ अब चाहिँ मैले गर्ने हो जस्तो हुन्छ मेरो सुरले गर्छु।
भन्ने ढङ्गले मात्र जनप्रतिनिधि चल्न थाले भने त्यसले पार्टी बलियो बनाउँदैन। अहिले गएको निर्वाचनमा हामीले चाहिँ के त भन्दा स्थानीय तहको निर्वाचनमा चाहिँ धेरै ठाउँ हिजो जितेका हारिएका थिए। हामीले समीक्षा गर्नुपर्छ, हिजो जितेको ठाउँ किन हारियो? किन हारियो भने जनप्रतिनिधि संवेदनशील बनेन, पार्टीसँग समन्वय गरेर जनताको काम गर्न सकेन। हिजो हामी हारेको ठाउँमा चाहिँ जितियो, हिजो हामी जितेको ठाउँमा हारियो। अब भन्दा के भनिन्छ त भन्दाखेरिमा घेराबन्दी भयो, सबै पार्टी मिलेर घेराबन्दी गरेर हराए। हिजो हारेको ठाउँमा झन् ठुलो घेराबन्दी थियो होला नि त, त्यो ठाउँ जित्ने, जितेको ठाउँमा चाहिँ घेराबन्दी भएर हार्ने भन्ने हुन्छ र होइन। त्यो के हो त भन्दा हामीले दोष चाहिँ अरूलाई पन्छाएर आफू ओबालो बन्ने बानीले चाहिँ के छ भन्दा पार्टीलाई कमजोर बनाउँछ। तसर्थ अहिले हाम्रो पार्टीमाथि धेरै खालका चाहिँ घेराबन्दी भएको छन्, धेरै खालका चाहिँ प्रहारहरू भएको छन्। हामी त्यो प्रहार प्रतिवाद गरेर पार्टीलाई जोगाउन सक्ने त्यो ऊर्जा, क्षमता, त्यो नेतृत्व, त्यो शक्ति एमालेमा छ। तर त्यो शक्तिलाई एकीकृत बनाएर अनुशासित ढङ्गले पार्टीमा परिचालन गर्ने आजको आवश्यकता हो। हामीले हाम्रो शक्तिलाई खण्डित गऱ्यौँ भने हामीले समाजवाद ल्याउन सक्दैनौँ। सुखी नेपाली समृद्ध नेपाल पार्टीले भनेको छ, त्यो नेपालीको चाहना हो, त्यो पुरा गर्न सक्दैनौँ हामीले। तसर्थ हाम्रो पार्टी अध्यक्षले भन्नुभएको छ, अन्तर्राष्ट्रिय फोरमहरूमा राष्ट्रियताको बारेमा बोल्ने, देशमा बोल्दाखेरि एमाले चाहिँ मुलुकको चाहिँ नेतृत्वकारी शक्तिको रूपमा, मूल शक्तिको रूपमा चाहिँ स्थापित हुने कुरा चाहिँ हामीले गरेका छौँ, पार्टीले गरेको छ। त्यसलाई पुरा गर्नको लागि हामीभित्र रहेका सानातिना मतभेदहरू, व्यक्तिगत असन्तुष्टिहरूलाई हामीले कुल्चिएर पार्टीभित्र एकताबद्ध भएर अगाडि बढ्ने, पार्टीले दिएका उम्मेदवार जो भए पनि त्यो पार्टीले जित्ने कुरा हो भन्ने कुरा स्थापित गर्न सकियो भने पार्टी एक नम्बरको पार्टी बन्न सक्छ। तसर्थ हामीले अलिकति सल्लाह पनि गरेका छौँ, इन्चार्ज कमान्डर मेरो बिचमा अलिकति सल्लाह पनि भएको छ। अब दसवटै पालिकाभित्र रहेका पार्टीभित्रका अन्तर्विरोधहरू, नेता नेताबीचका असहमतिहरूलाई हामीले समाधान गर्नुपर्छ। त्यसलाई रुटिन बनाएर, कार्यक्रम बनाएर प्रत्येक नेता र कार्यकर्ताहरू बिचको असहमति के हो, त्यो असहमतिको बिचमा चाहिँ हामीले छलफल गराएर त्यसलाई निराकरण गर्ने अभियान सञ्चालन गर्ने चरणमा छौँ हामी। यो दसैँ तिहारको समयपछि हामीले हिउँदका दिनहरूमा पार्टीलाई बलियो बनाउने कुरामा अन्तर्विरोध समाधान गर्ने अभियान पनि हामीले सञ्चालन गर्नेछौँ। तसर्थ अहिले मुलुकले माग गरेको कुरा के हो भने नेकपा एमाले मुलुकको मूल राष्ट्रिय शक्ति हुनुपर्छ भन्ने मुलुकको माग छ। नेकपा एमाले बलियो हुँदा मात्रै राष्ट्र र जनताको समस्या समाधान हुन्छ भन्ने कुरा राष्ट्रले अपेक्षा गरेको छ। हामीले त्यो कुरा बुझ्न सकिएन भने मिसन चौरासीमा एमालेलाई पहिलो पार्टीको रूपमा, मूल शक्तिको रूपमा स्थापित गर्न सकिँदैन। तसर्थ हाम्रा भेला, प्रशिक्षण, बैठक, हाम्रा हरेक गतिविधि, एमालेका नेता कार्यकर्ताहरूको हरेक गतिविधि पार्टी सङ्गठन बलियो बनाउने हुनुपर्छ। हामीले जिम्मेवारी पुरा गर्न सक्दैनौँ भने जति जिम्मेवारी लिन सक्छौँ त्यति जिम्मेवारी मात्रै हामीले लिने, थप बढी जिम्मेवारीको अपेक्षा नगर्ने, तर जिम्मा लिएको काम पुरा गर्ने असल कार्यकर्ता, कुशल कार्यकर्ता र त्यो अनुशासित कार्यकर्ताले मात्रै एमालेलाई यो मुलुकमा पहिलो शक्ति बनाउने